यो घर 6.5 धुर यानि कि 3.5 आनामा बनेको छ। डेढ तल्ले घर हो। जोसँग स्मल फ्यामिली र लो बजेट छ भने यस्तो टाइपको घर मजाले बनाउन सक्नुहुन्छ है त। यो घरको बारेमा कम्प्लिट डिटेल म तपाईँलाई भन्न गइरहेको छु। जस्तै तपाईँको रुमको साइजहरू के कस्तो छ हैन, पिलर कतिवटा लागेको छ र लागत खर्च कति हुन्छ र प्लस तपाईँको नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरू कति कति छोड्नुहुन्छ, कम्प्लिट डिटेल म तपाईँलाई यो भिडियोमा भन्न गइरहेको छु है त। ल, सबभन्दा पहिला म जमिनको कुरा गर्दैछु। यस्तो टाइप घर बनाउनलाई तपाईँलाई कम्तीमा 6.5 धुर यानि कि 3.5 आनाको प्लट चाहिन्छ। स्क्वायर फिटमा कुरा गर्नुहुन्छ भने 1215 स्क्वायर फिट यानि कि 113 स्क्वायर मिटर वर्ग मिटरको यो प्लट रहेको छ है त। प्लटको मुख भनेको तपाईँको 27 फिट यानि कि 18 हातको रहेको छ। प्लटको मुख भन्दाखेरि तपाईँको यतापट्टि चाहिँ तपाईँको यहाँदेखि लिएर यहाँसम्म चाहिँ 27 फिट यानि कि 18 हातको रहेको छ हैन। र प्लटको लम्बाइ भनेको 45 फिट यानि कि 30 हातको रहेको छ। प्लटको लम्बाइ भनेको चाहिँ यो कर्नरदेखि लिएर यहाँसम्म चाहिँ कति छ भने तपाईँको 45 फिट यानि कि 30 हातको रहेको छ। ओके, घरको मात्रै मुख भन्नुहुन्छ भने 27 फिट यानि कि 18 हातको रहेको छ। घरको मुख मात्रै भनेको यो कर्नरदेखि लिएर यो कर्नरसम्म चाहिँ तपाईँको कति छ भने यहाँदेखि लिएर यहाँसम्म चाहिँ 27 फिटको रहेको छ यानि कि 18 हातको रहेको छ। दुइटै साइड मैले जिरो बनाएको छु, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको घरको लम्बाइ भनेको 29.5 फिट यानि कि 19.5 हातको रहेको छ। घरको लम्बाइ भनेपछि तपाईँको यहाँदेखि लिएर यो कर्नरदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको कति रहेको छ भने 29.5 फिट यानि कि 19.5 हातको रहेको छ। ओके, यो भयो तपाईँको घरको वा जमिनको कुरा। कोठाको कुरा गर्नुहुन्छ भने रुमहरूको साइजहरूको कुरा, यसको लागि मलाई प्लानमा जानुपर्ने हुन्छ। प्लान यहाँ मैले बनाएको छु। यो चाहिँ तपाईँको ग्राउन्ड फ्लोर प्लान भयो र यहाँ भनेको तपाईँको फर्स्ट फ्लोर प्लान भयो, माथिको तला है त। अब यहाँ तलबाट चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ तल मेन डोर हुँदै तपाईँको सुरुमै तपाईँले एउटा भर्याङ पाउनुहुन्छ। भर्याङबाट भित्र जानुहुन्छ भने यहाँ चाहिँ तपाईँको एउटा लिभिङ रुम हुन्छ हैन। साइजको कुरा गर्नुहुन्छ भने तपाईँको यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको 14 फिट 9 इन्ची छ भने यतापट्टिको साइज भनेको तपाईँको कति छ भने 10 फिटको रहेको छ हैन। यो एउटा बेडरुम छ। बेडरुमको साइज भनेको यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको 10 फिट 4 इन्ची छ भने यतापट्टि तपाईँको 10 बाई 10.5 फिटको बेडरुम छ हैन। यतापट्टि चाहिँ अलिक ठुलो बेडरुम छ। यो बेडरुमको साइज भनेको यहाँदेखि यहाँसम्म चाहिँ 10.5 फिटको छ भने यतापट्टिको साइज चाहिँ तपाईँको 13 फिटको रहेको छ। ओके, यो भन्दा तपाईँको सटर हो, हेर्न सक्नुहुन्छ। पसल थाप्नको लागि तपाईँको यहाँ सटर राखेको छु। सटरको साइज भनेको यतातिर साइज भनेको 10.5 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 14.5 फिटको तपाईँको यो सटर रहेको छ है त। माथितिर जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ एउटा मैले किचन राखेको छु। यहाँ चाहिँ ओपन टेरेस छ यो हिडडुल गर्नको लागि हैन। त्यसपछि तपाईँको यहाँ किचन हुन्छ। किचनको साइज भनेको यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको 10.5 फिटको हुन्छ भने यतापट्टिको साइज भनेको तपाईँको 10 फिटको हुन्छ। यो बेडरुम भयो। बेडरुमको साइज यतापट्टिको साइज भनेको तपाईँको 10.5 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 10 फिटको भयो हैन। र यो बेडरुमको साइज भनेको यतापट्टि साइज भनेको तपाईँको 10.5 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 13 फिटको छ। ओके, बिचमा मैले बाथरुम राखेको छु, हेर्न सक्नुहुन्छ। यो बाथरुमको साइज भनेको यतापट्टिको साइज भनेको तपाईँको 4 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 8 फिटको रहेको छ हैन। लास्टमा हेर्न सक्नुहुन्छ यो चाहिँ मैले 3 फिटको सेटब्याक राखेको छु दुईटै साइड झ्याल राख्नको लागि। अनि यसरी हेर्नुहुन्छ भने तपाईँको यो सटरमा अगाडिकोमा पनि तपाईँको झ्याल हुने भयो, पछाडि पनि झ्याल हुने भयो हैन। यता चाहिँ सटर हुने भयो, यहाँ पनि तपाईँले झ्याल राख्न सक्नुहुन्छ उज्यालोको लागि। ओके, यो भयो तपाईँको डेढ तले घरको कम्प्लिट प्लानहरू हैन। अब यो कुरा यो घर बनाउनलाई खर्च कति हुन्छ भन्दाखेरि एप्रोक्स खर्च चाहिँ तपाईँको 54 लाखको खर्च हुन्छ। र यो खर्चमा तपाईँको टाइल, पेन्टिङ, फर्निचर, वायरिङ सायरिङ सबै कम्प्लिट यो घर चाहिँ हुन्छ हैन। र यो घरको एरिया भन्दाखेरि 996 भनौँ न एप्रोक्स 800 स्क्वायर फिटको प्लिन्थ एरिया रहेको छ। ओके, त्यसपछि तपाईँको यो घरमा टोटल भनेको 9वटा पिलर लाग्छ। कहाँ कहाँ लाग्छ त्यो पनि म तपाईँलाई भन्न गइरहेको छु। हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9, 9वटा पिलर टोटलमा लाग्छ है त। र यो घरलाई एस्टिमेट गर्नको लागि मैले M20 ग्रेडको कङ्क्रिट र FE 500 को रिबार युज गरेको छु हैन। यो रेसियो यदि चेन्ज गर्नुहुन्छ भने यो घरको खर्च पनि अलिकता कम बेसी हुनसक्छ है त। ल, यो रह्यो तपाईँको घरको कम्प्लिट डिटेल र यो घरको बारेमा अझै केही जान्न मन लाग्छ मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउँछु है त।